पोललाई तपाईँले म सार्छु भन्नुहोस् त, 10,000 रुपियाँ फाइन लगाउँछ पैसा तिरेर मात्रै सार भन्छ।
अहिले तपाईँलाई
यो त अत्याचार हो नि त। यिनीहरूले एक रुपियाँ पनि छोड्दैन भनेदेखि हामी त ग्राहक हो नि, हो कि भन्नुहोस्, हामीले त पैसा। विशेष गरेर अहिले चाहिँ हामी आइपुगेको छौँ माल्तङ बस्ती, पुलबिजनबारी समष्टि अन्तर्गत गोक्टु ग्राम पञ्चायतको माल्तङ बस्ती। अनि यहाँनिर चाहिँ विशेष गरेर कतिपय साथीहरूले के भन्छ भनेदेखि काम छैन के हौ, जहीँ तहीँ पुगिरहेको हुन्छ भन्छ। अनि हामी साँच्चै जहाँ पायो त्यहाँ पुगिरहेको हुन्छौँ, तर किन भन्दाखेरि हाम्रो इन्ट्रेस्टमा होइन, जनताको इन्ट्रेस्टमा। यहाँनिर आज हामीलाई निम्त्याउनु भएको थियो जनताले, यहाँको बासिन्दाहरूले। अनि यहाँको समस्या चाहिँ के देख्यौँ भन्दा थुप्रै समस्याहरू त थुप्रै थियो, तर तीमध्ये एउटा समस्या चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले मेरो पछाडि, यो चाहिँ हो इलेक्ट्रिसिटी बोर्डले यहाँनिर राखेको रहेछ एउटा पोलहरू, जुन पोस्टहरू राखिएको छ विगत एक वर्षदेखि यहाँनिर जुन पोस्ट राखिएको छ। अनि यसमा मैले सुनेको थिएँ, अनि यसको सबै कन्ट्र्याक्टरहरू ठेकेदारहरू पनि सबै यसको रेडी छ अरे, तर बिचमा कता कता के कारणले गर्दा कुनै कसले जसले यहाँनिर ठेकामा लिएको थियो काम, उहाँको कम्प्लेन भयो अरे के भनेर चाहिँ काम रोकिरहेको छ। अनि अहिले चाहिँ भन्दो रहेछ कि डिपार्टमेन्टले नै यो काम गर्छ भनेर। तर दुःखको कुरा चाहिँ के हो भन्दाखेरि कहिले गर्छ काम चाहिँ? तपाईँहरूको ठेकेदारको, डिपार्टमेन्टको अनि राजनीतिक पार्टीको लिडरहरूको बिचको जुन अनबन छ त्यो कुरालाई पर सारेर चाहिँ तपाईँहरूले विशेष गरेर पहिला चाहिँ यहाँको जो उपभोक्ताहरू छ उहाँहरूको सुविधा असुविधालाई ध्यानमा राखेर काम गर्नुपर्ने हो। एक वर्षसम्म यहाँ राख्नुहुँदैछ, कहिले लगाउनुहुन्छ पोल? अब यहाँ देख्न सक्नुहुन्छ नि, यति किन पोलहरू आज यसरी सिसाले ओढाएर राखिराख्नु भएको छ नि। यो दिनदिनै दिनदिनै यसलाई यतिको राख्दाखेरि ख्या परेर यो त बिग्रेर जान्छ नि त, होइन? यो फलाम भन्दैमा, आइरन भन्दैमा बिग्रेर नजाने चिज होइन, तर बिग्रेर जानु नजानु पनि यसको नोक्सान नाफा पनि त्यो डिपार्टमेन्टसँग छ। तर त्योभन्दा पनि ठुलो कुरो चाहिँ के हुन्छ भन्दाखेरि यहाँको क्षेत्रवासीको समस्या। ऊ परतिर हामीले हेऱ्यौँ, यो पोलको जुन डिस्टेन्स छ एकदमै बेसी टाढो टाढो भएकोले गर्दाखेरि यहाँनिर तारहरू हेर्नुहोस् त, यो इलेक्ट्रिकको जुन तारहरू छ झोलिरहेको छ। अनि यो झोलिएकोमा चाहिँ भोलिको दिनमा रुखपातले छुन्छ, केही हुन्छ, केही दुर्घटना घट्छ भनेदेखि त्यसको जिम्मेवार को हुन्छ? अनि त्यसर्थ हामी इलेक्ट्रिसिटी बोर्डलाई पनि के भन्न चाहन्छौँ भने, एसएस म्याडमलाई पनि के भन्न चाहन्छौँ भनेदेखि यो पोलहरू तपाईँहरूले यहाँ थुपार्नुभन्दा चाहिँ झट्टै यहाँ मात्र होइन, 3 जग्गा 4 जग्गा थुपारेको छ भनेको सुन्दैछौँ। तपाईँहरूले यो पोललाई चाहिँ काम लगाउनुहोस्। यो यत्तिकै देखाउनुको निम्ति तपाईँहरू भोलिको दिनमा चुनावको अगाडि डिपार्टमेन्टको काम गर्नुहुन्छ अनि यहाँनिर फाइदा उठाउनुहुन्छ, राजनीतिक फाइदा उठाउनुहुन्छ, त्यो पटक्कै नगर्नुहोस् तपाईँहरूले। म तपाईँहरूलाई यहाँबाट एउटा रिक्वेस्ट गर्न चाहन्छु कि यो जुन पोलहरू छ नि, तपाईँले यहाँनिर जहाँ जहाँनिर चाहिँ डिस्टेन्स एकदम दूरी एकदम बेसी भएको छ त्यो ठाउँतिर लगाइदिनुहोस् न। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर मैले देखिरहेको छु, यहीँ रुखको टुप्पोले चाहिँ अब त्यो तार छुनु आँटेको छ। अनि त्यो तार छुयो भनेदेखि के हुन्छ, कुनै पनि दिन यहाँनिर कुनै पनि दुर्घटना हुनसक्छ, कसैमाथि केही त्यस्तो अप्रिय घटना घट्यो भने त्यसको जिम्मेवार को हुन्छ? तपाईँहरूले यदि जुन ठेकेदारले यो ठेका लिएको छ उसले काम गर्नु सक्दैन भनेदेखि उसलाई यो ठेकाबाट हटाउनुहोस्, नयाँ ठेकेदार ल्याउनुहोस्, नयाँ ठेकेदार ल्याएर भए पनि काम गर्नुहोस्। हामी तपाईँलाई यो रिक्वेस्ट पनि हो, अनि रिक्वेस्ट मात्र होइन, हाम्रो तपाईँहरूप्रतिको एउटा विरोध पनि हो। यदि भोलिको दिनमा तपाईँहरूले यो सब तपाईँहरूको नेग्लिजेन्सीले गर्दा कुनै पनि दुर्घटना घट्यो भनेदेखि चाहिँ ठुलो इस्यु भएर जान्छ। हेर्नुहोस्, ठुलो इस्यु भएर जान्छ, त्यति बेला तपाईँहरूलाई समस्या हुन्छ। त्यति बेला चाहिँ हामी फेरि यो पोल चाहिँ बोकेर ल्याएर फेरि तपाईँहरूको अफिसमै थुपारिदिन्छौँ। किनभनेदेखि जुन पोल यहाँ ल्याएर एक वर्ष डेढ वर्षसम्म यसको कुनै कामै लाउँदैन भनेदेखि यो पोल यहाँ राखेर के फाइदा छ? बरु हामी गाडी भएर दिन्छौँ, हाम्रो गाडीमा हालेर ल्याएर तपाईँको बोर्डमा दिन्छौँ। अनि अर्को कुरो चाहिँ तपाईँहरूले सोच्नुहोस्, म के भन्न चाहन्छु भनेदेखि जति पनि यो क्षेत्रमा बिजुली बालेर मिटर राखेर पैसा तिरेर बालेको है बिजुली, उपभोक्ताहरू हामी जनता चाहिँ यहाँ चाहिँ जसले पैसा तिर्दैछ नि उनीहरू चाहिँ ग्राहक हो, तपाईँहरू दोकानदार हो, तपाईँहरूको नाफाको लागि गर्नुपर्ने हो यो सबै। तपाईँहरूले पैसा दिएर बालेको फोकटे होइन, तपाईँहरूले यो सुविधा हेर्नुपर्छ नि।
जनताको सुविधा के अप्ठ्यारो हुँदैछ, कहाँ के हुँदैछ, दुर्घटना हुने सम्भावना छ कि छैन, तपाईँहरूले हेरेको हुनुपर्छ। यदि तपाईँहरूले गर्नु हुँदैन भनेदेखि चाहिँ अघि पनि मैले भनेको छु, यो पोल फेरि हामी गाडीमा हालेर तपाईँको अफिसमा ल्याइदिन्छौँ। यति चाहिँ तपाईँहरूले साह्रै पनि जनतालाई हेप्ने काम, डक्ने काम नगर्नुहोस्। उपभोक्ताहरू है, तपाईँहरूले बिजुलीको बिल एक दिन ढिलो भयो भनेदेखि 7-8 रुपियाँ, 10 रुपियाँ, 12-15 रुपियाँ, 17 रुपियाँसम्म तपाईँले त्यसमा फाइन लगाउनुहुन्छ। तपाईँहरूले काम ढिलो गरेकोमा हामीले फाइन लगाउनु पाउँछ? हामीले पाउँछौँ? पाउँदैन। अन्त त्यो त तपाईँहरूको त अन्य खाए खा नखाए नखा भनेको जस्तो भयो नि। हामीले तपाईँकोमा 1 किलो कसैको दोकानमा गएर 1 किलो आलु किन्छौँ र त्यो कुहिएको छ भनेदेखि त्यसलाई फर्काउनु पाउँछौँ भनेदेखि तपाईँहरूको डिपार्टमेन्टमा छैन यो, एकदमै यो प्रावधान छैन। तपाईँहरूले एक दिन बिल तिर्नु ढिलो भयो भनेदेखि तपाईँहरूले खापै खाप त्यो माथि फाइन लगाउनुहुन्छ होइन? कहिले कहिलेको फाइन अहिले तिरी नसक्नु भएर गरिब दुखीलाई हामीलाई यहाँनिर फिट्टी फिट्टी बनाएर तपाईँहरूले तिराउनु हुँदैछ भने यो पोल चाहिँ के गर्नु ल्याउनु भएको? झट्टै गाड्नुहोस् यो पोल। अनि यो पोल तपाईँहरूले गाड्नु भएन भने फेरि पनि म एकपल्ट भन्छु, यो डिपार्टमेन्टमा ल्याएर तपाईँहरूको अफिस अगाडि थुपारिदिन्छु। त्यसको सम्पूर्ण जिम्मेवार एसएस म्याडम अनि सँगसँगै हाम्रो ठेकेदार हुनेछ, जनता हुँदैन। अनि अर्को कुरो चाहिँ यो जतिवटा तारहरू झोलिएर केही पनि भएको छ, भोलिको दिनमा केही अप्रिय घटना घट्यो भनेदेखि त्यसको प्रतिवादमा चाहिँ हामी तपाईँको अफिसमा आएर चाहिँ कति दिनसम्म सक्छौँ त्यति दिनसम्म चाहिँ हामी धरना प्रदर्शन गर्नेछौँ। होसियार बस्नुहोस् म्याडम, तपाईँहरूले साह्रै हेलचेक्राइ चाहिँ नगर्नुहोस्। धन्यवाद।